प्रश्न छ, गुरु तपाईँ भगवान कृष्णको गीता माथि चर्चा गर्नुहुन्छ र भगवान कृष्णका विभिन्न आयामहरू, पाटाहरू खोलेर हाम्रो अगाडि राखिदिनुहुन्छ। मेरो जिज्ञासा के छ भने भगवान कृष्ण र भगवान बुद्धको साधना पद्धतिमा के फरक छ? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। भगवान कृष्णको र भगवान बुद्धको साधना पद्धतिमा के फरक छ? भगवान कृष्णको र भगवान बुद्धको साधना पद्धतिमा के फरक छ भनेर खोज्न नथाल्नुहोस्, किनभने तपाईँ सक्नुहुन्न। यी नितान्त अलग आयाम हुन्, तपाईँले कुनै समानता नै पाउनुहुन्न। के कल्पना गर्न सक्नुहुन्छ कि भगवान् बुद्ध युद्ध मैदानमा गएर गीता भन्नुहोस्, धम्मपद भन्नुहोस्? भगवान् बुद्ध त युद्धबाट कोसौँ टाढा बस्नुहुन्छ, युद्धसँग उहाँको कुनै लेनादेना नै छैन, उपेक्षा गरिदिनुहुन्छ युद्धलाई। भगवान् कृष्ण कुनै बोधि वृक्षमुनि कहिल्यै बसेर ध्यान गर्नुभयो अरे भन्ने सुनिएन। कुनै पनि दिन यी जगद्गुरु ध्यान गर्न बसेरे भन्ने नै आउँदैन। कुनै तपस्या गरे, के गरे, कहीँ कृष्ण चरित्रमा, महाभारतमा, श्रीमद् भागवत महापुराणमा, विष्णु पुराणमा, वायु पुराणमा कहीँ त आउनुपर्ने हो। जबकि सनातन धर्मका शास्त्रहरू ठिकसँग अध्ययन गर्ने व्यक्तिले पाउँछ कि 2/3 भन्दा बढी चर्चा भगवान कृष्णकै छ। कहीँ न कहीँ त हुनुपर्ने हो नि कि यी व्यक्ति बसेर ध्यान गरे, तपस्या गरे, फलानो दिन यिनी सम्बुद्ध भए, त्यस्तो कहीँ पनि चर्चा नै छैन। किन? भगवान कृष्णको मार्गलाई ब्राह्मण मार्ग भनिन्छ, भगवान बुद्धको मार्गलाई श्रमण मार्ग भनिन्छ। अब यी दुईटा मार्गको भिन्नता बुझौँ। यो भिन्नता हाम्रो लागि अत्यन्तै सान्दर्भिक हुन सक्छ। म को हुँ, म कुन मार्गमा हिँड्नुपर्ने हो, हामीले आफू छान्न सक्छौँ। भगवान् बुद्ध दरबार छोडेर जङ्गल बस्नुभयो। भगवान कृष्णले युद्ध मैदानलाई पनि दरबार बनाउनु भयो या आश्रम बनाउनु भयो। किनभने भगवान बुद्धको मार्ग जीवन जगतका चुनौतीबाट अलग बसेर आफूभित्रको ध्यानमा डुब्ने हो। यसलाई भगौडाहरूको मार्ग भन्न मिल्छ? पटक्कै मिल्दैन। भगवान् बुद्ध न भाग्नु भएको छ न त्यसमा संलग्न हुनुभएको छ। भगवान् बुद्ध त आफूमा मात्रै डुब्नु भएको छ। भगवान् बुद्धलाई भागेको भन्न मिल्दैन, आरोप लगाउन मिल्दैन। आफ्नो दरबार छोडेर जङ्गलमा जानुभयो, किनभने साधनाका प्रारम्भिक दिनमा दरबार सहायक बनेन, दरबार बाधक बन्यो, साधक बनेन। त्यसकारणले दरबारबाट हट्नुभयो, अलग बस्नुभयो र भाग्नु भएन, आफूभित्र डुब्नुभयो। भगवान् बुद्ध आफूभित्र डुब्नुभयो र आफूभित्रको लोकमा गएर सत्य खोज्नुभयो। यसको लागि धेरै ठुलो त्याग चाहिन्छ, धेरै ठुलो सन्यास चाहिन्छ। सन्यास मार्ग हो भगवान् बुद्धको। आज हामीले भगवान् बुद्धको शिक्षालाई घर घरमा, गृहस्थी गृहस्थीको माझमा जतिसुकै पुर्याउन खोजे पनि भगवान् बुद्धको मूल मार्ग सन्यासको हो। सन्यास योग हो भगवान् बुद्धको। भगवान् बुद्ध सारा सुख सुविधा छोडेर जङ्गलमा गएर बस्नुहुन्छ र त्यहाँ तपस्या प्रारम्भ हुन्छ। रात दिन कठोरतम तपस्या। हेर्नुहोस् त कति तपस्या होला, 6 महिनामा 89 गुरु छोड्नु पर्यो, फेर्नु पर्यो। किनभने उहाँको तपस्यालाई बुझ्न सक्ने कुनै गुरु नै भेट्नु भएन। कुनै पनि गुरु उहाँको तपस्याको अगाडि टिक्न सकेनन्। सद्गुरु उहाँले भेट्नु भएन। अर्थ त्यही हुन्छ, किन सद्गुरुलाई त सबै थाहा छ। भगवान् बुद्धको मार्गबाट पनि गएको छ, भगवान् कृष्णको मार्गबाट पनि गएको छ, सद्गुरुलाई त सबै थाहा हुन्छ।
कोही सद्गुरु भएको भए भगवान् बुद्ध 89 गुरु परिवर्तन गर्नु सम्भवतः पर्दैन थियो, एउटै प्रशस्त हुन्थ्यो। उसले नै भगवान् बुद्धलाई राम्रैसँग तपाउँथ्यो। सिद्धार्थ गौतमलाई गौतम बुद्ध बनाइदिन्थ्यो सद्गुरुले। तर जसलाई धेरै नै ताप्नु छ, जसलाई धेरै साधना गर्नु छ, यो ईश्वरको लीला पनि के छ भने उसलाई अत्यन्तै धेरै साधनाको मार्गसँग लगेर जोडिदिने। जीवनभर साधना नै साधना, 6 महिना कठोरतम तपस्या, त्यसको पनि अन्तिम 6 महिना त म केही पनि खान्न जबसम्म सत्य भेट्दैन। त्यो तपस्या, त्यो गहनतम तपस्या, र हरेक विषयलाई तपस्या बनाउनुहुन्छ। कसैले गाली गर्यो भने भगवान् बुद्ध गाली फर्काऊ भन्नुहुन्न, भन्नुहुन्छ कि त्यो गाली सुन्ने बित्तिकै त्यो गालीले तिमीलाई कहाँ घोच्छ त्यहाँ चाहिँ गएर हेर, आफूभित्र फर्किए। कसैले प्रेम गर्यो, भगवान् बुद्ध भन्नुहुन्छ त्यो प्रेमतिर नहेर, प्रेम गर्यो त्यो बाहिरको कुरा हो, तिमीभित्र त्यो प्रेमले च्वास्स कहाँ घोच्यो, कहाँ शीतलता प्रदान गर्यो त्यो प्रेमले हेर र त्यसलाई ध्यान बनाऊ। किनभने जसले आज प्रेम दिइरहेको छ भोलि उसले घृणा पनि दिन सक्छ। त्यो प्रेममा मात्र तिमी नअल्झिए। त्यो प्रेम आज जहाँ गएर छोएको छ हृदयलाई, भोलि घृणाले त्यहीँ गएर छुन सक्छ। दुवैप्रति साक्षी भाव राख, दुवैप्रति साक्षी भाव राख। एक शब्दमा भन्ने हो भने भगवान बुद्धको मार्ग साक्षी मार्ग हो, जीवनसँग जुझ्ने मार्ग होइन, जीवनलाई नै साधना बनाउने मार्ग होइन। जीवनबाट अलग भएर, बाहिरको जीवनबाट अलग भएर आफूभित्रको लोकलाई खोज्ने मार्ग हो। त्यसकारणले भगवान् बुद्ध आफू पनि घन्टौँ महिनौ ध्यानमा बस्नुहुन्छ, सबैलाई ध्यानमा बस्न प्रेरित गर्नुहुन्छ। यो उहाँको साधना मार्ग हो। अब भगवान् बुद्धको साधना मार्गमा अर्को पनि रमाइलो छ, त्यो के हो भने यहाँ ईश्वरको परिकल्पनै चाहिँदैन, आफ्नो साधना आफ्नो तपस्या नै ईश्वर बनेर आउँछ कुनै दिन। त्यसकारणले भगवान् बुद्ध अनिश्वरवादी हुनुहुन्छ, अङ्ग्रेजीमा भन्यो भने एग्नोस्टिक हुनुहुन्छ। ईश्वरवादी पनि होइन, छ पनि होइन, छैन पनि होइन, थाहा छैन हो, त्यो वादी हुनुहुन्छ। अर्थ पनि छैन त्यो ईश्वर छ कि छैन, मेरो साधना नै काफी छ, मेरो ध्यान नै प्रशस्त छ, त्यही ध्यानले मेरो रक्षा गर्छ। कुनै ईश्वरको आवश्यकता छैन भगवान् बुद्धको मार्गमा। त्यसकारणले महिलाहरूलाई भगवान् बुद्धले अलग गर्नु भन्नुभयो, तिमी मेरो मार्गमा नआऊ, तिमीलाई काम छैन, किनभने तिम्रो हृदय नै यति कमलो छ कि त्यहाँ कुनै ईश्वरको परिकल्पना बिना तिमी साधनै गर्न सक्दैनौ। त तिमी मेरो मार्गमा आयो भने यहाँ पनि तिमीले ईश्वरको परिकल्पना गर्न थाल्छौ। बन्सी बोकेको होला या धनुर्बाण लिएको होला अथवा सर्पको माला बेरेको होला, कुनै न कुनै ईश्वरको परिकल्पना गर्छौ र यो बाटो तिम्रो लागि होइन। यो परम साधनाको मार्ग हो र साधनामा त्यो ध्यान, त्यो तपस्या नै ईश्वर बनेर आउँछ कुनै दिन। भगवान बुद्धको मार्ग आफू भित्रको परम चेतनालाई खोज्ने मार्ग हो र त्यो खोज्दाखेरि जीवनसँग धेरै नजुड। भगवान् बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो कि तिमीलाई जति चाहिन्छ त्यति मात्रै हेर, आँखा पनि 1.5 फिट मात्रै अगाडि देख्ने गरी हिँड, त्योभन्दा बढी किन हेर्न पर्यो? हेर्नुहोस् है त, अब साधना मार्ग कस्तो हुन्छ। कसैले केही बोल्यो भने उसको अनुहार नहेर, पुरुष हो भने महिलाको अनुहार हेर्दै नहेर, महिला हो भने पुरुषको अनुहार हेर्दै नहेर, हेर्नै पर्यो भने उपेक्षा भावले हेर। उपेक्षा यहाँ साधना मार्ग हुन्छ। बाटो पनि थोरै हेर, भोजन पनि आजको लागि मात्रै गर, सङ्ग्रह नगर। त्यसकारणले भिक्षा मागेर ल्याएको भोजन भोलिसम्म राख्न पाइँदैन थियो। हरेक दिन भिक्षा मागेर ल्याउनु पर्थ्यो, किनभने जुन शक्तिले आज तिमीलाई भोजन दिएको छ भोलि दिँदैन होला त, फेरि भोलि पनि दिइहाल्छ। आज मागेर किन राख्छौ भोलिको लागि? के आवश्यकै छैन। न्यूनतममा काम चलाउने मार्ग हो भगवान बुद्धको मार्ग। संसार न्यूनतम, शान्ति अधिकतम, यो भगवान बुद्धको मार्ग हो। त्यसकारणले भगवान बुद्धको पथमा हिँड्ने व्यक्ति कुनै न कुनै दिन जीवनका चुनौतीबाट अलग हुन्छ। तर अर्कोतिर भगवान कृष्णको मार्ग हेरौँ। भगवान कृष्णको मार्ग कहीँ आफूभित्र ईश्वर खोज्ने मार्ग होइन। आफूभित्र तिमी ईश्वर भेट्छौ, तर त्यो आफूभित्र भेट्ने ईश्वर तिम्रो जीवनका चुनौतीहरूसँग जुझ्दै जुझ्दै आफै आउँछ। यो छेड छेड ईश्वरमय जीवन बाँच्ने मार्ग हो भगवान कृष्णको मार्ग। भगवान कृष्णले तिमी कहीँ बसेर साधना गर, तपस्या गर भन्नुहुन्न। मात्र एउटा श्लोक आउँछ, शुचौ देशे प्रतिष्ठाप्यम स्थिरमानसमात्मनः स्थिरमासनमात्मनः नात्युच्छ्रितम नाति निच्चम चैलाजिन कुशोत्तमम। बस बस, न अग्लो न होचो, त्यस्तो आसनमा बस अनि केही बेर ध्यानको अभ्यास गर्न सकियो। तर जीवनलाई स्वीकार गर। जीवनले जे दिन्छ, युद्ध दिन्छ युद्ध लड, प्रेम दिन्छ प्रेममा जाऊ, जीवनलाई भोगा, जीवनबाट नभाग। भगवान् बुद्ध दरबार भोग्नुहुन्न, परिवार भोग्नुहुन्न, सुखशैल भोग्नुहुन्न भनेर जङ्गल पस्नुभयो। भगवान् कृष्णबाट ठिक उल्टो काम गर्नुहुन्थ्यो, जङ्गलबाट दरबार आउनुहुन्थ्यो। कि जीवनमा जे छ त्यो सबै ईश्वर हो, त्यो भोग पनि ईश्वर हो। कहीँ भोग ईश्वरभन्दा अलग हुन्छ? हुनै सक्दैन। जीवनका चुनौतीहरू के ईश्वरले थाहा नपाइकन आएका होलान् त? तिमी किन चिन्ता गर्छौ? तिम्रो जीवन नै पर्याप्त छ, तिम्रो जीवन यति बुद्धिमान छ कि तिमीलाई नचाहिने कुरो दिँदै दिँदैन, त तिमी किन बेकारमा छटपट्टि गर्छौ? बस जीवनको आनन्दमा उत्रिय तिमी र जीवनले जे दिन्छ त्यसलाई कर्तव्य कर्म ठान। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हेवसा कर्म सर्व प्रकृतिर्जैर्गुणै। एक पल पनि, एक निमेष मात्र पनि कर्म बिना बाँच्न सकिँदैन, जीवन नै कर्म हो, जाऊ भन्नुहुन्छ। अध्याय 3 भगवद् गीता। एकछिन पनि सकिँदैन कर्म बिना बाँच्न, कर्ममा जाऊ तिमी। सांख्य योगौ पृथक बाला प्रवदन्ति न पण्डिताः। सांख्य र योग एउटै हो, भगवान् बुद्धले गर्ने र मैले गर्ने एउटै हो भन्नुहुन्छ। भगवान् कृष्णको मार्ग निश्चित रूपमा विहङ्गम मार्ग हुन्छ। यहाँ जीवनका सुख दुःख सबै अट्छन्। यहाँ आनन्द पनि छ, मस्ती पनि छ, विवाह पनि छ, यहाँ मृत्यु पनि छ, यहाँ जन्म पनि छ, यहाँ युद्ध पनि छ, मिलाप पनि छ, सारा कुरा आउँछ। त्यसकारण कृष्ण चरित्र पढ्यो भने भगवान् बुद्धको चरित्र जस्तो हुँदैन। त्यो वास्तवमा आम मान्छे जस्तो हुन्छ त्यस्तै कथाहरू आउँछन् त्यहाँ। आम मान्छे उठ्छ, बस्छ, खान्छ, पिउँछ, हिँड्छ। अब भगवान् कृष्णलाई कहाँसम्म राजी छ? नौनी चोरेर खान पनि राजी छ, युवतीहरूका वस्त्र हरण गर्न पनि राजी छ। जीवनको कुनै पनि आनन्दबाट मुख लुकाउने वृत्ति नै छैन र पुरै समग्र जीवनलाई ईश्वर देख्ने बाटो हो भगवान् कृष्ण। अन्तमा दुवै एकै ठाउँ पुग्छन्। सांख्य योगौ पृथक बाला प्रवदन्ति न पण्डिता एकमप्यास्थितो सम्यग उभयोर विन्दते फलम। दुवैको फल एउटै हुन्छ, अन्तमा त एउटै फलमा पुग्छौ तिमी, तर बाटो विशाल फरक छ। यसो भनौँ कि भगवान् बुद्धको मार्ग करिब करिब मरुभूमि हो, भगवान् कृष्णको मार्ग हरियाली नै हरियाली छ, जताततै पन्छीहरूको चहचहाट छ, इन्द्रेणी पनि छन् त्यहाँ, त्यहाँ चङ्गा पनि उडिरहेका छन्, मान्छेहरू नाचेका छन्, गाएका छन्, मस्त छन्, नाच्दै गाउँदै कोही मरिरहेका छन्, त्यो सब चलिरहेको छ त्यहाँ। तर मार्गै त्यस्तै प्रकारको छ। जीवनका हरेक मोडलाई आत्मसात गर्दै गर्दै बिस्तारै बिस्तारै ईश्वरीयता आफै आउँछ। त्यसकारणले भगवान कृष्णको मार्गलाई ब्राह्मण मार्ग भनिन्छ। ब्राह्मण मार्ग भनेको बाहुन मार्ग होइन। बाहुन भनेको त विकृत शब्द हो, ब्राह्मण भनेको धेरै ठुलो शब्द। यो ब्राह्मण मार्ग हो। ब्राह्मण भनेको जीवनलाई जस्तो छ त्यस्तै भोग्दै जाँदाखेरि तिम्रो जीवनमा जुन विराटता आउँछ, अनुभवमा जुन विराटता आउँछ, त्यसैले तिमीलाई सत्यमा पुर्याइदिन्छ। खालि शर्त के छ भने जीवनलाई निशर्त बाँच, त्यति नै छ। जीवनमा शर्त नलगाऊ। यस्तै हुनुपर्थ्यो मेरो जीवन भन्छौ भने तिमीलाई यो मार्ग काम लाग्दैन। मेरो जीवन कस्तो हुनुपर्ने, आज जस्तो छ त्यस्तै नै हुनुपर्ने मेरो जीवन भन्ने भित्रबाट तिमी आश्वस्त छौ भने भगवान कृष्णसँग तिमी यात्रा गर्न सक्छौ। त्यो त्यस्तो प्रकारको मार्ग भगवान बन्नुहुन्छ। जीवनको परम स्वीकृति जहाँ छ। भगवान बुद्धको मार्गमा कस्तो छ? त्यहाँ स्वीकृति पनि छैन, अस्वीकृति पनि छैन, आफूभित्र यात्रा छ। भगवान बुद्धले दरबारलाई न स्वीकार गरेको न अस्वीकार गरेको, विवाहलाई न स्वीकार गरेको न अस्वीकार गरेको, त्यतातिर ध्यान नै नपुऱ्याएको, छोडिदिएको थियो। छोडेको भन्न पनि मिल्दैन। भगवान बुद्धको ध्यान त्यतातिर जानै छोड्यो। उहाँले छोडेको होइन, ध्यान नै जान छोड्यो, त्यो के गर्ने? त भगवान बुद्धको मार्ग जिम्मेवारीबाट अलग भएर आफूभित्र दिव्यता खोज्ने मार्ग हो। भगवान कृष्णको मार्ग सबैलाई आत्मसात गर्ने मार्ग हो। त्यसकारणले त्यहाँ युद्ध पनि आउँछ, सो युद्धमा पनि सारथी बनेर जान तयार छन्। फेरि कहाँसम्म तयार छन्? यी जगद्गुरु दिएका थिए प्रतिज्ञा कि म शस्त्र अस्त्र उठाउँदिनँ। भीष्मलाई मार्नको लागि आफ्नो रथको पाङ्ग्रोलाई चक्र बनाएर दौडिए। जब दौडिन्छन् त भीष्मले देख्छन् कि बाप्रे गोविन्द, हे माधव, मैले यही दिनको प्रतीक्षा गरिरहेको थिएँ कि आउला त्यो गोविन्द मलाई हरण गर्न भनेर, मैले कस्तो भाग्य पाएँ। भीष्मले अब आफ्नो प्रतिज्ञा तोड्न पनि यी जगद्गुरु राजी छन्। किन? जीवन आज छ, हिजोको प्रतिज्ञा हिजो गयो, सकियो। जीवन त आज छ, अहिले छ। जीवनमा कुनै शर्त नै छैन। हिजोको बासी बुद्धिले भगवान कृष्ण बाँच्न राजी हुनुहुन्न। हिजोको बुद्धिले आजको जीवन बाँच्दैन। आज जे छ, आज पानी परेको छ, म पानीसँग राजी हुन्छु। हिजो घाम लागेको थियो, घामसँग राजी हुन्छु। भोलि हिउँ पर्छ, हिजो पानी राम्रो थियो, अस्तिको घाम क्या राम्रो थियो भनेर त्यस्तो नौटङ्की म गर्दिनँ। हिउँ पऱ्यो हिउँसँग राजी छु, पानी पऱ्यो म पानीसँग राजी छु। मेरो जीवनप्रति कुनै शर्त नै छैन। जीवनले जे दिन्छ त्यसलाई पुरा पुरा हृदयले स्वीकार्छ र जीवनले जहाँ पुर्याउँछ, जीवनले भिख माग्ने बनाउँछ। कथा आउँछ कि भगवान कृष्ण युद्धबाट भाग्नुभयो, त्यही भएर उहाँका धेरै नाममध्ये एउटा नाम छ रणछोड दास। रण छोडेर भाग्यो, सो पनि तयार छ, ठिक छ, मलाई भाग्न मन लाग्यो भागे, आज मलाई भाग्न मन लाग्यो सो भागे, मलाई जीवनले आज भाग्न रमाइलो बनाइदियो। हिजोको बुद्धिले होइन भाग्नुहुन्न, यस्ता ठुला बडा मान्छे कहाँ भाग्छन् र भनेर हिजोको त्यो बासी बुद्धिले भगवान् कृष्ण आजको जीवन बाँच्न राजी हुनुहुन्न। जीवनमा परम स्वीकार छ। र रमाइलो कुरा के छ भने भगवान कृष्णको साधना वा असाधना पद्धतिमा भगवान बुद्धको साधना पद्धति पनि अटाउँछ। किन? भगवान कृष्ण भन्नुहुन्छ, यदि तिमीलाई परिवार छोडेर अलगै बसेर साधना गर्न मन छ भने म रोक्ने को गर। यदि तिमी जीवनको जिम्मेवारी नै उठाउन चाहँदैनौ भने त्यो पनि ठिक छ, तिमीलाई उठाउन चाहन्नौ त्यो जीवनले त्यही दियो, त्यसैलाई स्वीकार गर, नउठाऊ। तिमीलाई उठाउन कसले लगाएको छ? कुन चाहिँ तिमीले ठेक्का ल्याएको छौ र तिमीले उठाउनुपर्छ यो जिम्मेवारी? केही जरुरी छैन।
त्यो मूर्खता तिमी नगर। त्यसकारणले मीराबाई जस्तो त्यागवादी व्यक्ति पनि भगवान कृष्णको साधनामा अट्छिन्। चैतन्य महाप्रभु जस्तो विख्यात दार्शनिक, गणितज्ञ र विशाल बुद्धि भएका तर्कशास्त्री पनि भगवान कृष्णको मार्गमा अट्छन्। त्यहाँ मीरा पनि सहजै अटाउँछिन्, चैतन्य पनि सहजै अटाउँछन् भगवान कृष्णको मार्गमा। भगवान कृष्णको मार्गमा सबै अटाउँछन्, किनभने तिमी त्यागवादी छौ, त्यो ठिक छ, तिमी त्यही बाटो हिँड। तिमी भोगवादी छौ, ठिक छ, त्यही बाटो हिँड। तर जीवनमा तिमी लेप नलगाऊ, जीवनमा विशेषण नलगाऊ, यो राम्रो भयो यो नराम्रो भयो भन्नै छोड। जे भयो त्यही नै हुनुपर्ने थियो। आज मेरो जीवनले जे दियो यो सर्वोत्कृष्ट हो भन्ने स्वीकार र अगाडि बढ। अब मनुष्यको दुर्भाग्य कहाँ छ? न ऊ भगवान् बुद्धको बाटोमा हिँड्छ, न भगवान् कृष्णको बाटोमा हिँड्छ। बाटो जम्मा दुईटा छन्, तेस्रो मार्गै छैन त कुन मार्गमा हिँड्नुहुन्छ? कि श्रम गर्नुहोस् कि विश्राम गर्नुहोस्। न यता हिँड्छ व्यक्ति, न उता हिँड्छ। भन्छ सबै जगत नै ब्रह्म हो, सर्वखलमिदं ब्रह्म। अनि चिन्ता लिएर बस्छ, यदि सबै जगत ब्रह्म हो भने मेरो चिन्ता पनि त ब्रह्म हो नि, किन आज मलाई जे भएन, मलाई जुन घाटा लाग्यो त्यो पनि त ईश्वरै हो नि। घाटा आयो यानि ईश्वर आयो मेरो जीवनमा, यति त स्वीकार गर्नुपर्ने हो। त्यो बुझ्दैन, किनभने नि शर्त राखेर बाँच्ने व्यक्तिले यो जीवनलाई भोग्न सक्दैन। निशर्त व्यक्ति मात्रै सुखवादी हुन सक्छ। सुखको हकदार निशर्त व्यक्ति मात्रै हुन्छ। सशर्त व्यक्तिको जीवनमा कहिले पनि सुख छैन। त्यसैले हामी दुखी अवतार भन्छौँ नि जीवन विज्ञानमा। जीवनप्रति शर्त राखे, यस्तो हुनुपर्ने, यस्तो नहुनुपर्ने, आज बजारको मूल्य यस्तो हुनुपर्ने, आज मलाई भेट्न फलानु आउनुपर्ने, आज सेयर बजार यस्तो हुनुपर्ने, आज घाम लाग्नुपर्ने, किन लागेनन्, मौसमकै चर्चा गरेर बसिरहेछ बिहानदेखि। यो न यता न उता, यो धोबीको गधा हो, न घरको न घाटको, न यता छ न उता छ। कि मौसमसँग लड, पौठे चोरी खेल, भगवान् बुद्धको बाटोमा हिँड्छौ, कि मौसमलाई स्वीकार गर भगवान् कृष्णको बाटोमा हिँड्छौ? बिचमा कहाँ छ बाटो? यी दुईटा त स्पष्ट मार्ग छन्, स्पष्टै मार्ग छन् यी दुईटा। भन्ने बेलामा के भन्छ? कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृतिर स्वभाव करोमि यद्यत् सकलां परस्मै श्रीराम नारायणेति समर्पयामि। जे जे छ सबै तिमीलाई समर्पण गर्छु। अनि चिन्ता किन बोकेको? समर्पण गरे हो त हिजो छोडिसक्थ्यो त। शोक किन बोकेको? लामो अनुहार किन बोकेको? समर्पण गर्छु भन्छ भन्ने बेलामा, तर केही पनि गर्दैन। अब यो व्यक्ति न यता हिँड्यो न उता हिँड्यो। धेरै व्यक्ति फेरि कस्ता हुन्छन्, कुन चाहिँ बाटो ठिक छ पहिले टुङ्गो लगाऊ अनि बल्ल हिँडौला। अधिकांश फेरि त्यस्ता छन्। नहिँडिकन कुन चाहिँ बाटो ठिक छ कुन चाहिँ बाटो ठिक छैन कहिले पनि भन्न सक्नुहुन्न। मात्र एउटा के छ भने सद्गुरुले दुईटै बाटो देखेको छ, जानेको छ, त्यो अलग। किनभने एकपटक मन्जिलमा पुगेपछि, एकपटक कुनै पनि एउटा बाटोबाट हिँडेर पुगेपछि अर्को बाटोको बारेमा पनि थाहा हुन्छ। सबै मार्गहरू एकै ठाउँमा आउँछन् अनि थाहा हुन्छ कि सबै मार्ग छन्। तर त्यहाँ बसेर हेरेर हुँदैन, शास्त्र पढेर मात्रै हुँदैन कि भगवान् मलाई कुनै दिन पुर्याइदेऊ भनेर पूजा गरेर केही पनि हुँदैन। हिँड्नुपर्छ, मार्गमा हिँड्नु चाहिँ पर्छ। नहिँड्ने चाहिँ आजसम्म पुगेको देखिएन। नहिँड्ने चाहिँ कहीँ पनि पुग्दैन। हिँड्यो भने जुनसुकै मार्ग हिँडे पनि हुन्छ। त भगवान् बुद्ध र भगवान् कृष्णको आन्तरिक भावदशामा फरक छ? कति पनि छैन, एउटै हो। त्यहाँ पुगेपछि फेरि एक हुन्छ, त्यही शान्ति प्रेम बन्छ, प्रेम शान्ति बन्छ।
आनन्द त्याग बन्छ, त्याग आनन्द बन्छ, सबै एकै ठाउँमा आउँछन् जम्मै, त्यहाँ अलग छैन। किनभने ईश्वर एक छ, सत्य एक छ, प्रेम एक छ, जीवन एक छ। त्यहाँ अद्वैत भइहाल्छ, त्यहाँ त्यसो एउटै अनुभव हो। भगवान् बुद्ध र भगवान् कृष्णको भित्री कथा हेर्ने भने एउटै हुन्छ, तर बाहिरी बाटो हेऱ्यो भने कति हो कति फरक, कति हो कति फरक। हामी बाटोमा छौँ, हामी पुगेका छैनौँ। त्यसकारणले एउटा बाटो रोज्नुपर्छ। आफ्नो हृदयको जुन निकट छ त्यही बाटो रोज्ने हो। तर साधारणतया प्रारम्भिक दिनहरूमा भगवान् बुद्धको बाटो हिँड्नु बढी बुद्धिमानीपूर्ण हुन्छ, किनभने त्यो तपस्याले जब जलाउन थाल्छ, तपाउन थाल्छ, बल्ल मार्गको गहिराई बुझिन्छ। किनभने जीवनमा सिधै स्वीकार त आउँदैन, जीवनलाई निशर्त बाँच्न त सकिँदैन। हजारौँ कुरामा शर्त लगाउँछौँ हामी, घर परिवारसँग त शर्त लगाउँछौँ, यस्तो भइदिए म प्रेम गर्छु, यस्तो भएन भने प्रेम गर्दिनँ। शर्त त जताततै शर्तै शर्त भरिएका छौँ हामी। त्यसकारणले भगवान् बुद्धको मार्ग सही, श्रमण मार्ग सही, मेहनत गर्ने मार्ग सही, साधनाको तपस्याको मार्ग सही, त्यो मार्गबाट हिँडौँ। त्यसले पहिलो काम के गर्छ? अहङ्कारलाई जलाउँछ, सिद्ध्याउँछ। अहङ्कार सिद्धिएपछि जीवन स्वीकृत हुन थाल्छ। अब आज जे छ, चिन्ता छ, तनाव छ, जे पनि छ, त्यो स्वीकार आफै भइहाल्छ। र जे कुरालाई मैले स्वीकार गरेँ त्यसलाई मैले जित्दछु। यदि मेरो जीवनमा शोक छ, कोही आफन्तजनको मृत्युको पीडा छ भने त्यो मृत्युलाई मैले स्वीकार नगरेको कारणले मात्रै पीडा हुने हो। स्वीकार गरिदिएको दिन पीडाबाट तत्काल मेरो चेतना मुक्त हुन्छ। त्यसकारणले प्रारम्भिक दिनहरूमा भगवान् बुद्धको मार्ग हिँडौँ। र जीवनमा कुनै दिन मेरो अहङ्कार अब पग्लिन थाल्यो, मेरो जीवनमा शर्त रहेन, जीवन स्वीकृत हुन थाल्यो, जीवन आनन्दित हुन थाल्यो भने त्यसै दिन जगद्गुरुको मार्गमा हामी फालौँ। हामीलाई के छ, आजको मनुष्यलाई दुईटै मार्ग हामीसँग उपलब्ध छ। दुईटै एकैचोटि गर्न सकिँदैन, तर एकपछि अर्को त गर्न सकिन्छ। गहिरो निष्ठाका साथ कुनै पनि मार्गमा अगाडि बढ्यौँ भने त्यो मार्गले दिने सारा फल मैले प्राप्त गर्छु। त्यो फल प्राप्त गर्ने हकदार हरेक व्यक्ति बन्न सक्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।